हेलो गाइस, आज हाम्रो यस नारदमुनी रंगशाला गोल्ड कपको लागि तयारीको लागि चौरी रङ सरसफाइ कार्यक्रमको लागि एउटा श्रमदान अभियान चलाएको छौँ। स्वतन्त्र विद्यार्थी युनियनका सचिव तथा सोबिउ सभापति भाइ र हाम्रो बसा इन्चार्ज चौकीका इन्चार्ज ज्यू पनि यस सामाजिक कार्यक्रममा सहयोग र सहभागी हुनुहुन्छ। यस भाइ यस सामाजिक कार्यमा भाइहरू पनि व्यस्त हुनुहुन्छ। अहिले लाग्दैन होला भाइ।
ल, नारदमुनी गोल्ड कपको 10औं संस्करणको लागि अहिले यो नारदमुनी रंगशाला सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ, जसमा नेपाली काङ्ग्रेसका युवा नेता नवीन सुप्तिहाङको पनि बेजोड प्रस्तुति रहेको छ।
बिरुवा रहेछ नि त होइन, बिरुवाको
यहाँनिर यति बेला सरसफाइ गर्ने अभियानमा हुनुहुन्छ वडा अध्यक्षज्यू लगायत बुद्धिजीवी सम्पूर्णको उपस्थिति रहेको छ।
भइरहेको यो चौरी मर्मत सम्भार कार्यक्रममा श्रमदानमा हामी छौँ। के छ छोडेर भाइ, तपाईँको के छ सुझाव?
एकदम गजब छ। बिहान बिहान यो श्रमदानको लागि आज छुट्टीको सदुपयोग पनि गर्नु पर्यो। ठिकै छ, सबैजनासँग काम गर्दा रमाइलो, छुट्टै रमाइलो छ, समग्र राम्रै हो।
यता हुनुहुन्छ नगर जिल्ला सचिव दीपक रावजी नेका र नेकाका जिल्ला सदस्य तिन्जु। भइरहेको यस गोल्ड कपको लागि चौरी मर्मत तथा सम्भार सरसफाइको कार्यक्रममा के छ त आजको तपाईँ एउटा क्लबको अध्यक्ष भएको हिसाबले सानो जनता सामु सानो तपाईँको सन्देश चाहन्छु त?
यो अब आउँदै गरेको नारदमुनी गोल्ड कप 10औं गोल्ड कपको लागि पनि तयारीको लागि पनि हो। सरसफाइ हामी सबैजनाले भएर एकजुट भएर गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। सरहरू आउनुभएको छ, हाम्रो अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ असाई साहबहरू हुनुहुन्छ, पूर्व हाम्रो असाई दाइ पनि हुनुहुन्छ, दिदीहरू आन्टीहरू सबैजनाले यहाँ सघाइराख्नु भएको छ। अस्ति एक दिन गरियो र फेरि स्कुल बिदा भएको अवसर मिलाएर आज गरौँ भन्ने कुरा हो र भोलि पनि बिदा आएको अवसर मिलेकोले गर्दाखेरि सबै अन्य साथीभाइहरू छुट्नु भएको हाम्रो क्लबको पनि सदस्यहरू, हाम्रो उपाध्यक्षज्यूहरू कता कतातिर बसेर हेरिराख्नु भएको होला, उहाँहरूलाई पनि यस काममा चाहिँ सरिक भएर सघाउनुपर्छ, अन्य ठाउँमा पनि गएर सघाउनुपर्छ र आफ्नै यहाँ घुरेनमा हो यो, यहाँहरू उपस्थित भएर काममा चाहिँ सरिक हुनुपर्छ भन्ने यहाँहरू सबैलाई अनुरोध गर्दछु।
आह्वान गर्न चाहनुहुन्छ? धन्यवाद। बाक्लो साथीहरूको उपस्थितिमा आजको यस श्रमदान कार्यक्रम भइरहेको छ, देख्न सकिन्छन्। अहिलेको यो उमेरदेखि नै बसा क्लबले खेलाडीहरू उत्पादन गर्ने उद्देश्य लिएर अगाडि बढेको छ। भाइहरू बिहानदेखि ट्रेनिङमा हुनुहुन्छ। छोटु डनसँग आज काम गर्ने छोटु डन पनि यार भाइरल भइसक्यो यार, कलुवाले है।
पुरै हिरो बनाइसकेको।
सदस्य हो नि त टार्जन कलुवा। उनीहरूलाई के सबैको सन्देश दाजु?
धन्यवाद भाइ। आज हामी यो हाम्रो दोस्रो दिन हो, यो हाम्रो यो सरसफाइ कार्यक्रम। हामीले चाहिँ विशेष चाहिँ होइन, यो सार्वजनिक बिदाको दिनलाई हामी टार्गेट बनाएर हामी गर्छौँ। यहाँ सबैजनालाई म जोडिन आह्वान गर्छु। यो होइन प्रत्येक साल हामीले गर्दै गरेका छौँ। अब भोलि पनि छ, सार्वजनिक बिदा छ, भोलि पनि भ्याउने साथीहरू आउँदा हुन्छ होइन, आएर गर्दा भयो होइन। अहिले अब हामीले जतिजना आउनु भएको छ सबैले सम्पूर्ण धन्यवाद दिन चाहन्छौँ। अब हामीले नै बनाउने यो ठाउँलाई होइन, यो योजना आउला र गरौँला भन्ने होइन, अब हामीले नै सुरु गरेका छौँ होइन।
हजुर,
यसबेला हामीले लास्ट इयर हामीले बिरुवा रोप्यौँ, यो बिरुवाले पनि अब मलजल गरेका छौँ, अब राम्रै हुन्छ होला। यसलाई अब हामीले यो सरसफाइ गरिसकेपछि यसलाई फेरि यो झार नआउने तरिकाले एउटा के व्यवस्थापन गर्नुपर्छ भन्ने सरसल्लाह पनि भइरहेछ। अब जो जो आउनु भएको छ उहाँलाई त विशेष धन्यवादै भयो। नआउनेहरूलाई पनि म आउन आएर यो होइन यो हाम्रो अभियानमा जोडिनु म अनुरोध गर्दछु।
बिदाको दिन भोलि पनि होइन, भोलि पनि आह्वान छ।
भोलि पनि सार्वजनिक बिदा छ, भोलि पनि सबैजना जुटौँ न, 1-2 घन्टा 2-3 घन्टा हामीले काम गर्दाखेरि हुन्छ यो होइन, राम्रो हुन्छ भने किन नगर्ने भन्ने कुरा।
हजुर हजुर
अब घरमा बसेर होइन, बसेर हामीले त्यो टाइम वेस्ट गर्नुभन्दा बरु यहाँ आएर श्रमदान गरौँ होइन, एउटा म्यासेज पनि जान्छ होइन, हाम्रो एकतालाई पनि त्यसले एउटा उजागर गर्छ जस्तो लाग्छ मलाई होइन। यहाँ टाढोबाट आउनु भएको छ होइन, अब हाम्रो यो चौकी इन्चार्ज पनि आउनु भएको छ होइन, सबैजना त्यति म धन्यवाद दिन चाहन्छु।
हजुर
भोलि पनि सबैजना 7 बजी भेला हौँ होइन।
हजुर हजुर
यो काम गर्दै गर्दा आउने होइन यो गेमलाई कसरी छ होइन, अब हामीले दीर्घकालीन रूपमा यसलाई गराउन सकिन्छ भन्ने कुरा पनि छलफल हुन्छ। क्लब अध्यक्ष आफै आउनु भएको छ, सरहरू आउनु भएको छ, विभिन्न साथी आउनु भएको छ होइन। त्यसको लागि पनि भोलि पनि एकपल्ट हामी होइन जुटौँ होइन। आज हामी अब एकदमै ल तिमीलाई विशेष धन्यवाद भाइलाई पनि।
भन्ने यसै भिडियो मार्फत आह्वान गर्न चाहनुहुन्छ? ल हुन्छ,
आज हामीले गरेको काम हेरेर त्यहाँनिर यस्तो गऱ्यौँ होइन। अब यति सकेर आज हामी बिदा लिन्छौँ। जस्तै अब हामीलाई पानी दिनुभयो, खाजा खुवाउनु भयो, त्यसलाई उहाँलाई धन्यवाद दिन चाहन्छौँ हामी। अब यसरी नै सबैजनाले सहयोग गरौँ। धन्यवाद।
हजुर। हाम्रो नगर कार्यपालिका सदस्यज्यू जय राईज्यूको नि उपस्थितिमा
पुरै बनाउनु पर्यो
साइल टोल विकासबाट नकुल सचिवज्यू नकुल राईज्यूको नि उपस्थिति हुनुहुन्छ।
सरहरू पनि आइहाल्यो, म आउँछ
उहाँ हुनुहुन्छ हाम्रो नाथमुनि क्याम्पसका स्वतन्त्र विद्यार्थी युनियन सचिव। के छ त सचिवज्यू, आजको यस चौरी रङ्गशाला सरसफाइ कार्यक्रममा उहाँहरू आउनुभएको, उपस्थित हुनुभएका र अब आउनेहरूलाई के भन्नुहुन्छ तपाईँको सन्देश?
ल सम्पूर्णलाई गुड मर्निङ। आज चाहिँ हाम्रो नगर प्रहरी दाई पनि आउनु भएको छ, त्यसै स्थानीय युवा समाजसेवी दाई हाम्रो नवीन सुप्तेङ दाई पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो स्थानीय बुद्धिजीवी महिला दिदी पनि आउनुभएको छ, त्यसै गरी स्थानीय युवाहरू र यसै प्रहरी चौकी बसाका इन्चार्ज असै साहब पनि आउनुभएको छ। र आजको श्रमदान अभियानलाई चाहिँ यस बसा क्लबका अध्यक्ष गौतम राईज्यूको चाहिँ मेन भूमिका रहेको छ।
अब यो अरू नेक्स्ट भोलि पनि बिदा हो,
त्यसै गरी यो सार्वजनिक छुट्टी आज चाहिँ र भोलि चाहिँ कोशी प्रदेशले रथ यात्राको अवसरमा छुट्टी दिएको छ र भोलि पनि श्रमदान जारी रहनेछ। आज उपस्थित नहुने र नभ्याउनु हुनेले भोलि पनि आउन सक्नुहुनेछ र भोलि चाहिँ अझै पनि योभन्दा बढी सङ्ख्यामा आउनु हुन अनुरोध छ सबैजनालाई। त्यसै गरी बसा क्लबका पदाधिकारीहरू धेरैजना यहाँ देखिरहेको छैनौँ हामीले। मेन खास भूमिका भने उहाँहरूको पनि हुने थियो, उहाँहरूको अगुवाईमा चाहिँ खास यो श्रमदान हुने थियो, हुँदाखेरि चाहिँ अझै राम्रो हुनेछ र उहाँहरूलाई पनि भोलि चाहिँ सबैजना आउनुहुनेछ होला भन्ने आशा पनि राख्दछौँ।
भोलि चाहिँ नछुट्नु होला उहाँहरू। हाम्रो चौरी सरसफाइ कार्यक्रममा वेदरले पनि राम्रो साथ दिइरहेको छ, घामभन्दा पानी परिरहेको छ। ब्रेकफास्ट टाइम हाम्रो खाजा यस्तो छ साथीहरू, खाजा लिने कार्यक्रम भइरहेको छ।
कहाँ त्यस्तो
भूतपूर्व ब्रिटिस लाहुरेहरूको सहयोगमा बनेको यो गोलघर। के चाहिँ दाइ?
विद्यार्थी भाइ बहिनीहरूलाई एक घन्टा
ल, नारदमुनी गोल्ड कपको 10औं संस्करणको लागि अहिले यो नारदमुनी रंगशाला सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ, जसमा नेपाली काङ्ग्रेसका युवा नेता नवीन सुप्तिहाङको पनि बेजोड प्रस्तुति रहेको छ। यहाँनिर यति बेला सरसफाइ गर्ने अभियानमा हुनुहुन्छ वडा अध्यक्षज्यू लगायत बुद्धिजीवी सम्पूर्णको उपस्थिति रहेको छ।
होला हौ।
ल, आजको हाम्रो श्रमदान कार्यक्रम हाम्रो समापन भएको छ आजलाई। भोलि पनि बिदाको दिन परेको हुनाले सम्पूर्ण क्लबका सदस्यहरू, शुभचिन्तक बसावासी सम्पूर्णमा भोलि पनि श्रमदान चौरी सरसफाइको लागि आइदिन हामी यसै भिडियो मार्फत आह्वान गर्दैछु। यस्ता भिडियोहरू म थप लिएर आउने नै छु। मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै आजको हाम्रो कार्यक्रम पनि सफल भएको म जानकारी गराउँदै बिदा हुन्छु।